नेचा सल्यान गाउँपालिका अध्यक्षमा धनजन राई र उपाध्यक्षमा बिना राईको उम्मेदवारी दर्ता भएको छ। सोलुखुम्बुको नेचा सल्यान गाउँपालिका अध्यक्ष र उपाध्यक्ष पदका लागि धनजन राई र बिना राईले उम्मेदवारी दर्ता गराएका छन्। काङ्ग्रेसले प्रदेश सभा क का सभापति धनजन राईलाई अध्यक्ष र पत्रकार बिना राईलाई उपाध्यक्षको उम्मेद्वार बनाएको हो। धनजन 2074 सालको निर्वाचनमा पनि अध्यक्षको उम्मेद्वार थिए। त्यस बखत नेकपा एमालेका उम्मेद्वार डुफु कुमार बास्तोलासँग झिनो मतान्तरले पराजित भएका थिए। उपाध्यक्षका उम्मेद्वार बिना एक दशकदेखि पत्रकारितामा क्रियाशील छिन्। नेपाल पत्रकार महासङ्घ सोलुखुम्बुको उपाध्यक्ष समेत रहेकी उनी आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिसकी केन्द्रीय सदस्य समेत हुन्। उनी समाजसेवामा पनि उत्तिकै क्रियाशील छिन्। अघिल्लो निर्वाचनमा नेचा सल्यानको उपाध्यक्षमा काङ्ग्रेसको उम्मेद्वार विजयी बनेको थियो। नेपाली काङ्ग्रेस सोलुखुम्बु जिल्ला पार्टी सचिव प्रदेश क्षेत्रीय सभापतिका उम्मेद्वार राई विक्रम सम्वत 2048 सालदेखि निरन्तर नेपाली काङ्ग्रेसको राजनीतिमा सक्रिय रूपमा हालसम्म लागिरहेका छन्। तत्कालीन सशस्त्र माओवादी द्वन्द्वकालमा पनि उनी गाउँमा बसेर काङ्ग्रेसको राजनीति गरिरहेका थिए। सोलुखुम्बु जिल्लाको दक्षिणी पश्चिममा अवस्थित साबिकको सल्यान गाउँ विकास समिति वार्ड नम्बर 7 रगा हाल नेचा सल्यान 1मा विक्रम सम्वत 2023 सालमा उनी जन्मिएका थिए। उनको प्रारम्भिक शिक्षा गाउँमा भएको थियो। बाल्यकालदेखि नै शालीन र शान्त स्वभावका राई अझै पनि उस्तै स्वरूपमा देखिन्छन्। किशोर अवस्थादेखि नै विभिन्न सामाजिक सेवामा समर्पित भएका उनी युवा अवस्थामा पुगेपछि राजनीतिमा आकर्षित भएका थिए। विक्रम सम्वत 2048 सालदेखि सक्रिय राजनीतिमा लागेका उनी एक वर्षपछि अर्थात् विक्रम सम्वत 2049 सालमा साबिकको सल्यान गाउँ विकास समितिमा नेपाली काङ्ग्रेसको तर्फबाट उपाध्यक्षको उम्मेदवारी दिएका थिए। निर्वाचनमा उनले अत्याधिक मत ल्याई उपाध्यक्षमा निर्वाचित भएका थिए। उपाध्यक्ष भएपछि उनले गरेको लोकप्रियका कामका कारण विक्रम सम्वत 2054 सालमा पुनः साबिकै गाउँ विकास समिति गाविस नेपाली काङ्ग्रेसको तर्फबाट अध्यक्ष पदमा उम्मेदवारी दिएका थिए। उपाध्यक्ष हुँदा गरेको काम र अनुभवले अध्यक्ष पदमा पनि उनी अत्याधिक मतले चुनाव जितेका थिए। अध्यक्ष भएपछि उनले करिब एक वर्ष जति मात्रै राम्रोसँग काम गर्न पाएका थिए, किनभने तत्कालीन समयमा सशस्त्र जनयुद्ध गाउँ गाउँमा फैलिरहेको थियो। उनी विक्रम सम्वत 2055 सालमा नेपाली काङ्ग्रेस सल्यान गाउँ पार्टीको सभापति भएका थिए। गाविसको उपाध्यक्ष र अध्यक्ष हुँदा गरेको लोकप्रिय कामले उनलाई बचाएको थियो। जनताको दुःख सुखमा साथ दिएकैले उनी जनताको प्रिय नेता भएर निर्धक्कसँग जनताकै माझमा गाउँमा बसेर काम गरिरहे। अहिले पनि उनी गाउँमा बसेर नेपाली काङ्ग्रेसको सक्रिय राजनीतिमा लागिरहेका छन्। सङ्गठन विस्तारमा कहिले महाकुलुङ त कहिले माप्या, कहिले थुलुङ दुधकुसी त कहिले सदरमुकाम पुगेर निरन्तर पार्टी सङ्गठनमा लागिरहेका थिए। उनी राजनीति मात्रै होइनन्, गाउँको विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा पनि सक्रिय रूपमा सेवा गरिरहेका छन्। पदमा होस् या नहोस् उनी निरन्तर जनताको सेवामा लागि नै रहेका छन्। जनताको सेवा गर्न कुनै पद चाहिँदैन, मन भए पुग्छ।
भान्जी यता यता यता।
नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद। भोट केमा रुखमा, भोट केमा रुखमा, आमा बुवा दाजुभाइ, आमा बुवा दाजुभाइ, आमा बुवा दाजुभाइ, नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद। भोट केमा, भोट केमा, भोट केमा, रुख कसको, रुख कसको, जनता कसको, जनता कसको, नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद। गाउँ बेसी सहर, गाउँ बेसी सहर, 8 7 8 7। गाउँ बेसी सहर, गाउँ बेसी सहर, बुवा दाजुभाइ, आमा बुवा दाजुभाइ, गाउँ बेसी। नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद। गाउँ बेसी सहर, गाउँ बेसी सहर, गाउँ बेसी सहर, आमा बुवा दाजुभाइ, आमा बुवा दाजुभाइ, आमा बुवा दाजुभाइ, आमा बुवा दाजुभाइ,
दिदी उचाल्नु न हौ। हो।
नेपाली कांग्रेस जिन्दाबाद।
ओहो।
अन्तिममा टोली सक्यो
अँ।